हेलो सेवा र नमस्ते लासो फेफुल्ला झोरले सबैजनालाई हाम्रो सेवा र सेवा भन्न चाहन्छु। र गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आजको यस हाम्रो बसाइमा म फेरि पनि आइसकेको छु हजुरको साथमा। र आज चाहिँ हाम्रो स्पेसल्ली हाम्रो कोसेली छ, सर्ट एन्ड स्विट, छोटो मिठो, र सबैजनालाई मोस्टली welcome अनि स्वागत छ हाम्रो सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् साथीहरू, आज अलिक दिनको ग्याप पछाडि म फेरि पनि उपस्थित भइसकेको छु। र आजको यस हाम्रो छोटो करीमा हामीले यस हाम्रो भुन्टी र भूपेन्द्र लगायत हाम्रो भूमिका प्लस हाम्रो पूर्णिमा र टोकोले सबैजनाको सर्ट एन्ड स्विट बनाउनेछु। तपाईँहरूले सुनेर साथ दिनुहोला। र आज चाहिँ हामी स्पेसल्ली अब अलिकति 2-4 दिनको ग्याप भए पनि म फेरि पनि फ्री भएको अवस्थामा लिएर आउने नै छु। तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि फेरि पनि सेवा र नमस्ते नमस्कार छ। र आजको यस हाम्रो फर्स्टमा चाहिँ हामी भूमिका र हाम्रो सर्ट एन्ड स्विट अस्ट्रेलिया जाने केटाको बारेमा गर्नेछौँ। र अचानक आफ्नो पोइबुढाले अस्ट्रेलिया लान्छ भनेर धेरै खुसी र आशा गरेर आफ्नो बुवा मम्मीलाई सबैले छोडेर आफ्नो पोइबुढाको घरतिर गएकी आज अचानक धेरै दुःख पाएकी हुनाले भूमिकाले रुँदै कराउँदै आफ्नो घरमा बुवा आमालाई गुहार मागिरहेको देखिन्छ। र त्यसरी एक्लै बाहिर हिँडिरहेको बेलामा आफ्नो पोइबुढा र उसको जेठानी दिदीले फेरि पनि पक्रेर घरमा तनाव रूपमा कुटपिट गरिरहेको देखिन्छ। तर त्यही कुरा थाहा नपाउनुको लागि आफ्नो सासू र ससुरालाई अस्ट्रेलियाको सुड्डोले धेरै पटक फोनबाट झुक्क्याइरहेको देखिन्छ। र झुक्क्याइरहँदा पनि यता घरको अवस्था पनि अलिक तनाव भएको हुनाले सबैजनालाई पीडितै अवस्थामा देखिन्छ। र भूपेन्द्रले जति पनि आफ्नो भुन्टीको लागि षड्यन्त्र गरेर आफ्नो हुनेवाला श्रीमती जेरीसँग गरेका सबै भोइस रेकर्डहरू रेकर्ड गरिसकेपछि अहिले हाम्रो भूपेन्द्रले प्रहरीको हतकडी लगाएर जेल जानुपर्ने भएको छ। र जेल जानुपर्ने अवस्था कसरी भयो भने भुन्टीले त्यो जति पनि रेकर्ड गरिएको भोइस रेकर्डहरू सबै प्रहरी चौकीमा दर्ता गरेको छ, उजुरी दिएको छ। र उजुरी दिने बित्तिकै अहिले भूपेन्द्रलाई प्रहरीले समाएर प्रहरीको जेलमा लगेको छ। र यता घरमा भूपेन्द्रको आमा बालकुमारी र भीम दुईजना बेहोस अवस्थामा भएको छन्, किनकि अब भूपेन्द्र जेलमा र यता भूपेन्द्रको आमा बालकुमारी बेहोस अवस्थामा भएको देखिन्छ। किनकि बालकुमारीले आफ्नो छोरालाई धेरै बचाउनुको लागि कोसिस गरिरहेकी थिइन्, तर बचाउन सकेन। उता भुवनले समेत आफ्नो भाइ भूपेन्द्रलाई जेलमा हाल्ने निर्णय गरेका थिए, किनकि भूपेन्द्रले पनि सोचेका थिए आफ्नो श्रीमतीलाई सम्म नछोड्ने मान्छेले अब दाइ भाउजूले कहाँ छोड्छ होला भन्दै भुवनले भूपेन्द्रलाई अब बचाउने निर्णय सबै क्यान्सल गरेका छन्। र भूपेन्द्रलाई प्रहरीले समाएर प्रहरी चौकीतिर लगिसकेपछि भुवनलाई उसको भाइ भीमले धेरै सम्झाउने कोसिस गरेका छन्। र भीमले भने आफ्नो दाइलाई, प्लिज दाइ भुन्टी भाउजूलाई सम्झाउनुहोस्, किनभने एकदम मनको कमालो मान्छे हुनुहुन्छ। र सम्झाएपछि यस अंश मुद्दा फिर्ता गरिसकेपछि हामी अंश मुद्दा अंश बाँडौँला र त्यस पछाडि भूपेन्द्रको नाममा रहेको सम्पत्ति अब आफै दुईजना लडिरहने भएको हुनाले भीमले आफ्नो भुवन दाईलाई धेरैचोटि माफी मागेका थिए, तर कुनै पनि हालतमा भुवनले आफ्नो भाइलाई माफी नदिने निर्णय गरिसकेपछि अब भुवनले सोचे अब भुन्टी बुहारीले जसरी पनि आफ्नो हक अधिकार पाउनुपर्छ भन्दै भुवनले आफ्नो भुन्टी बुहारीलाई नै सपोर्ट गरिरहेको देखिन्छ। र श्रेयाले पनि भन्छिन्, यत्रो विदेश गएर कमाएको पैसा अब सबै हराउने भयो भन्दै आफ्नो कोही बुढा भुवनलाई भनिरहेको देखिन्छ। र भुवनले भन्छन्, अब जे हुनु भइगयो, अब हेर्दै जाउँ भन्दै भुवनले आफ्नो मन मारेर बसिरहेका हुन्छन्। र यसरी नै अब भूपेन्द्र जेलमा गइसकेको छ। अब के हुन्छ हेर्दै गर्नुहोला। र बाँकी भुन्टीले आफ्नो बाटो आफूले पाउने हक जसरी भए तापनि पाउनुपर्छ भन्दै लडिरहेको देखिन्छ। र भुन्टीले अब आफ्नो म्याडमको घरमा काम गरिरहेकी छिन् र भुन्टी पनि चिन्तामै छिन्, किनकि आफ्नो पुइबुढालाई छोड्नु भनेको त अलिक गाह्रो नै हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। किनकि भुन्टीलाई आफ्नो पुइबुढाले साउत्यानी लगाइदिए तापनि फेरि पनि भुन्टीले आफ्नो पुइबुढालाई देखेपछि मन कमलो रहेको रहेछन्, किनकि उसको मन बदल्नु खोज्दो रहेछ। र बदल्नु खोजिरहँदा पनि भुन्टी अहिले म्याडमको घरमा बसिरहेकी छिन् र म्याडमले पनि भन्छिन्, अब यो मुद्दा कहिले छिनोपानो हुने हो भन्दै सोधिरहेकी छिन्। र मुद्दा अब अहिले छिनोफानो नहुने भएको छ, किनकि भूपेन्द्र जेलमा गएको छ भन्दै आफ्नो म्याडमलाई सम्झाइरहेका छन्। र म्याडम चाहन्छिन् भुन्टीलाई पढाउनु लेखाउनुको लागि। र म्याडमले भन्छिन्, ल भुन्टी ढिलो भइसक्यो, तिमीलाई अब चाँडोभन्दा चाँडो स्कुलमा नाम लेख्नुपर्छ, एडमिसन गर्नुपर्छ र तिमी पढ्नुपर्छ र ठुलो मान्छे बन्नुपर्छ भन्दै म्याडमले आफ्नो भुन्टीलाई सम्झाइराखेकी हुन्छन्। र भुन्टीले म हुँदैन, अहिले म स्कुल जानु हुँदैन म्याडम, किनकि भुन्टीले भन्छिन्, मेरो मितेनीले मेरो लागि उता लडिरहेकी छिन्, किनकि म अहिले स्कुल गएको देख्यो भने फेरि मेरो मितेनी सुकमायालाई अप्ठ्यारो पर्छ, त्यसैले म्याडम म अहिले कहीँ पनि बाहिर निस्किन चाहन्न, म यहाँ भित्रै बसेर काम गर्छु भन्दै आफ्नो म्याडमलाई भन्छिन्। र टोकोले पनि त्यस्तै अर्कै दुनियाँमा हुन्छन्, किनकि आफ्नो श्रीमतीसँग टाकाटुको परेका हुन्छन्। र टोकोले पनि चाहन्छन् आफ्नो श्रीमती पूर्णिमालाई राम्रो ठाउँमा राखौँ र मिठो मसिना खुवाउँ भन्ने सोचाइमा रहछन्। तर टोकलेले कहिले पनि त्यो सपना पुरा गर्न नसकेको जस्तो देखिन्छ। र टोकलेले आफ्नो भुन्टी बहिनीमाथि धेरै माया गर्छिन् र आफ्नो भुन्टी बहिनीबाट त्यस पापी भूपेन्द्रलाई जसरी भए पनि निकाल्नु पाए हुन्थ्यो भन्ने सोचिरहेका हुन्छन्। र अब सुकमायाले पनि आफ्नो टोकले दाइलाई फोन गर्छिन्, अब एकदमै मुद्दा यो टाइमिङ सरेको छ, यो हप्ता हामी कोर्टमा जानु पर्दैन भन्दै फोन गरिरहेका हुन्छन्। र फोन गरिसकेपछि अहिले सबैजनालाई अब मुद्दा सरेको हुनाले भुन्टी पनि अब ढुक्कै बसिरहेकी छिन्। र भुन्टीले चाहिँ अलिक ढिलो भएको भन्दै म्याडमले चाँडोभन्दा चाँडो स्कुलमा एडमिसन गरेर पढाएर भुन्टीले ठुलो मान्छे बनाउनु धेरै कोसिस गरिरहेका छिन् म्याडमले। र अब भुन्टीले स्कुल जानु नहुने भएको हुनाले अब भुन्टीलाई घरमै पढाउने शुद्धसम्म निर्णय गरेकी छिन् म्याडमले। त्यस पछाडि अब म्याडमले एउटा निर्णय गरिन्, घरमै मास्टर टिचर बोलाएर भुन्टीलाई घरमै सिकाउने र पछि त्यो मुद्दा सकिसकेपछि बल्ल भुन्टीलाई स्कुल पठाउने पनि निर्णय गरेका छन्। र त्यतिखेर टोकलेले सोचिरहेका छिन्, आफ्नो राम्रो सर मास्टर टिचर त भोलाले बोलाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला भन्दै टोकलेले चिन्ता गरिरहेकै हुन्छ। र सकेसम्म टोकलेले आफ्नो बहिनीलाई भुपालसँग बिहे गराउन चाहन्छन् मनमा नै। तर भुन्टीले भन्छिन् अब के गर्ने हो भन्दै एकदमै चिन्तामा बसिरहेकी छिन्। र हुँदा हुँदा म्याडमले अब धेरै सोचिसकेपछि अब म्याडमले घरमै मास्टर बोलाउने भएका छन्। र मास्टर बोलाएपछि अब फेरि पनि टोकलेले आफ्नो मनको कुरा आफ्नो म्याडमसँग राख्छिन्। म्याडम, मैले एउटा चिनेको मास्टर छ, उसलाई फोन गरेर बोलाउन सकिन्छ भनेर आफ्नो म्याडमसँग कुरा राखेको हुन्छन्। तर म्याडमले भन्छिन्, हुँदैन, किनकि मैले फोन गरिसकेको छु, अहिले मास्टर अहिले फेरि त्यसो हुँदैन, चेन्ज गऱ्यो भने त झुटो साबित हुन्छ, यो त फटा भन्छ भनेर म्याडमले मानिरहेको हुँदैन। र त्यस पछाडि अब यो चोटिलाई मैले बोलाइहालेँ, अर्कोचोटि तिम्रै मनको लेखाएको टिचर बोलाउँला भन्दै म्याडमले टोकोलेले सम्झाइरहेको हुन्छ र हुन्छ भन्दै टोकोले बसिरहेको हुन्छ। र त्यतिखेरै मास्टर पनि आइपुग्छन् तल र घरको घन्टी बजाउँछ, बेल बजाउँदा अब म्याडमले भन्छन् टोकोले तल जाऊ जाऊ, मास्टर आइसक्यो होला लिएर आऊ भनिरहेको हुन्छ। र टोकोले तल गेटमा मास्टरलाई लिनु गएका हुन्छ। तर त्यतिखेर जुन टोकोलेले मनले खाएको टिचर भूपाल नै आइरहेको हुँदा एकदमै खुसी भएर भूपेन्द्र एकदम नाचिरहेको र खुसीले खुसी नै खुसी भएको देखिन्छ। र साथमा टोकोलेले भन्छन् भुन्टीले पढाउने हो हाम्रो मास्टर साहब भनेपछि मास्टर पनि खुसी भएर एकदम हाँसेर आउँछन् र दुईजना मिलेर लखर लखर माथि घरभित्र आउँछन् र कुरा गर्छन्। अब भुन्टीलाई पढाउने हो तपाईँले, किनकि भुन्टीलाई अब घरमै पढाएर ठुलो मान्छे बनाउनुपर्छ भन्दै अहिले म्याडमले निर्णय गरेकी छिन्। र साथमा टोकोलेले पनि एकदम खुसी हुँदै अब चाहिँ मेरो बहिनी भुन्टीले पढ्छिन् होला भन्दै खुसी भएका छिन्। र बाँकी अब भूपेन्द्र र भुन्टीको मुद्दा चाहिँ अर्को हप्ता सरेको भएको हुनाले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई mostly thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई र साथमा यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ। र नजिकै भएको बेल आइकनमा क्लिक गर्नुहोस् र लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनुहोस् ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूले चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.